हेलो सबैजनालाई, आज मेरो डे 2 मिनी भ्लगमा सबैजनालाई welcome छ। आज चाहिँ मैले बिहानै उठेर चाहिँ मेरो भ्लग स्टार्ट गरिसकेको छु। अनि त्यहाँबाट मैले एक्सर्साइज गरेँ। एक्सर्साइज चाहिँ म प्रायः गरिराखेको हुन्छु। यो चाहिँ म युट्युब हेर्दै गर्छु, जसमा अहिले मैले जम्पिङ ज्याक गरिराखेको छु। अनि त्यहाँ जस्तो जस्तो सिकाउँछ म प्रायः त्यस्तै गरिराखेको हुन्छु। अनि यो चाहिँ रेकर्ड गरेर गरिराखेको छु। अनि तपाईँहरू कतिको एक्सर्साइज गर्नुहुन्छ? एक्सर्साइज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ मैले चाहिँ डेली एक्सर्साइज गर्छु। तपाईँहरू पनि गर्नुहोस्। हामी हेल्दी भयौँ भने मात्रै काम गर्नु सक्छौँ। अनि यो चाहिँ पहिला जमानामा लाउरे नलागे पनि मैले डिप चाहिँ हानिराखेको छु। त्यहाँबाट एक्सर्साइज सकेपछि मेरो मेडिटेसन स्टार्ट भयो। मेडिटेसन चाहिँ म डेली गर्छु। अनि त्यहाँबाट मेडिटेसन गरिसकेपछि बुक रिडिङको पालो। त्यहाँबाट मैले पूजा गरेँ। तपाईँहरू कतिको पूजा गर्नुहुन्छ हुन्न थाहा भएन। त्यहाँबाट एकछिनमा चाहिँ दिदीले खाना बनाउनु भएको थियो, एकदमै मिठो, जाडोमा यस्तो मिठो खाना थियो भने। त्यहाँबाट चाहिँ म अफिस जानुको लागि रेडी भइसकेको छु। अनि कपाल चाहिँ मैले अस्ति नै काटेको थिएँ, तर हल्का छोटो भएछ, राजेश हमाल टाइपको भइराखेको छ। अब यसो नक्कल पार्दै दिदीसँग यसो भिडियो बनाइयो। अनि अलिकति दिदी चाहिँ लजाइराख्नु भएको थियो कि मैले नलजाउनु न भन्दै गएँ। अनि अफिस पुगेर पछि यो छ मेरो हालत भनेपछि बादमा चाहिँ दिदीले बुक अर्डर गर्नुभएको रहेछ। अनि बुक चाहिँ आइसकेको छ अनि ओपनिङ गर्दै हुनुहुन्छ। बुक को को पढ्नुहुन्छ? बुक चाहिँ पढ्नुपर्छ, त्यही भएर उहाँले अर्डर गर्नुभएको रहेछ। अनि त्यहाँबाट हामी खाजा खानु निस्क्यौँ। खाजा खानु निस्किँदै गर्दाखेरि चाहिँ साइडमा चाहिँ बदामहरू, मक्काहरू थियो। अनि हामी चाहिँ खासमा प्याजी खोज्दै गएको थियौँ क्या, प्याजी र आलु चप। अनि एकछिनमा प्याजी भेट्यौँ। अनि दिदीबहिनी मिलेर चाहिँ प्याजी खायौँ। एकदमै मिठो प्याजी थियो। अनि त्यहाँबाट चाहिँ हामीले थुक्पा पनि अर्डर गरेको थियौँ। थुक्पामा आलु चप लगाएर यस्तो मिठो भएको थियो, कागती अनि हरियो खुर्सानी लगाएर खाँदै गर्दा यति टेस्टी थियो, वाह! तपाईँहरूलाई को कसलाई मनपर्छ यस्तो खालको? मैले पनि खाएँ गमका गम त्यहाँ प्याजी थुक्पामा मिक्स गरेर। अनि त्यहाँबाट चाहिँ तपाईँहरूले यस्तो खालको सनस्क्रिन देख्नुभएको छ कि छैन, जसमा देख्नुहुन्छ सानो खालको सनस्क्रिन भने दिदीले उहाँ भिडियो बनाउँदै हुनुहुन्थ्यो भने अब चाहिँ म घर फर्केँ, एक्लै फर्केँ। अनि अहिले चाहिँ म रुम आइपुगिसकेँ। अब नेक्स्ट मिनी भ्लगमा भेट हुन्छ। बाई बाई अहिलेको लागि।